दर्शकवृन्द, एबीसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी विशेषतः सहकारी प्रकरणमा जहाँ संसद भोलि जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ र नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जहाँ सहकारी प्रकरणमा जोडिनु भएको छ, उहाँको सहकारी प्रकरणमा उहाँको नाम किटेर एउटा क्युआर बनाउने विषयमा अहिले बैठक बसिरहेको थियो, जहाँ बैठकमा सत्ता पक्ष सकारात्मक नदेखिएपछि अहिलेको बैठक निष्कर्षविहीन बनेको छ र फेरि बैठक बस्ने सहमतिका साथ अहिले बैठक सकिएको थियो। र नेपाली काङ्ग्रेसले अब सदन खुलाउन के प्रयास गर्छ र सत्ता पक्षले सदन खुलाउनलाई नेपाली काङ्ग्रेससँग कस्तो व्यवहार गर्छ र सदन किन अवरोध भइरहेको छ र सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न समिति बनाउन सत्तापक्ष किन डराइरहेको छ, यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभाका सदस्य राजन के.सी. हुनुहुन्छ। यहाँलाई एबीसी विशेषमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब नेपाली काङ्ग्रेस भोलि बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ सरकारको, अब नेपाली काङ्ग्रेस संसदमा अवरोध गरिरहेको छ, भोलि नेपाली काङ्ग्रेस कसरी प्रस्तुत हुन्छ सदनमा?
होइन, सर्वप्रथम त के हो भने हरेक चाहिँ वर्ष जेठ 15 गते गणतन्त्र दिवसकै उपलक्ष्यमा चाहिँ बजेट ल्याउनु हाम्रो संवैधानिक प्रक्रिया छ र बजेट आउनुपर्छ, बजेट आउँछ। र यो बिचमा सदन अवरोध छ, अवरोधका बावजुद पनि सदन चलिरहेको छ। र संसारमा विपक्षी दल, त्यो पनि नेपाली कङ्ग्रेस, अहिले संसदमा सबभन्दा चाहिँ पहिलो पार्टी होइन, जनताको जनमत लिएर पहिलो पार्टीलाई ओएलमा उभ्याएर, घन्टौँ उभ्याएर, जबरजस्ती मार्शल लगाएर एक किसिमले चाहिँ ब्यारिक जस्तो बनाएर नीति तथा कार्यक्रम पनि पेस भएको छ, दल सम्बन्धी ऐन पनि चाहिँ फिर्ता लिएको छ, धेरै संसदका कार्यसूचीहरू अगाडि बढेका छन्। र हामीले के भनेको छौँ भने यो बिचमा चाहिँ सहकारीको जुन एउटा चाहिँ आम जनताहरूको चाहिँ पीडित सहकारी छन्, सडकदेखि चाहिँ सदनसम्म सहकारीकै सम्बन्धमा कुरा उठेको छ। नेपाली कङ्ग्रेस र जनताको पार्टी भएको नाताले र सहकारीमा चाहिँ यावत सहकारीहरू मुलुकभरिका 40,000 सहकारी नै अलि एक किसिमको चाहिँ अप्ठ्यारो अवस्थामा छ र ती भुइँ मान्छे, ती गरिब, ती चाहिँ आम मजदुरहरूको सानो सानो रकम, सहकारीको उद्देश्य नै त्यही हो, सानो सानो रकमहरूलाई चाहिँ निक्षेपलाई सङ्कलन गरेर स्थानीय तहमा नै रोजगारी सिर्जना गर्ने र हिजोको जस्तो साहुकारहरूसँगको जुन चाहिँ धेरै ब्याज दिने होइन, बिटर ब्याजीको नहोस् र आफ्नो पैसा आफैले चलाउने, आफ्नो सानोतिनो रकममा आफै एउटा उद्यमी हुने, आफै एउटा सानोतिनो घर टार्ने भनेर सहकारीको हामीले तीन खम्बे अर्थनीति अनुसार सहकारीलाई अगाडि बढाएका हौँ। यो बिचमा चाहिँ यो स्वर्णलक्ष्मी, सहारा लगायतका धेरै सहकारीहरूको पैसा यता छिपछिपे सहकारीकोदेखि लिएर धेरै पैसाहरू चाहिँ त्यो सहकारी सदस्यहरूले नलिएर गैर व्यक्तिहरूले, गैर कम्पनीहरूले चाहिँ लगेर त्यो आम मान्छेहरूको निक्षेप डुबेको अवस्था छ। त्यो डुबेको रकमलाई चाहिँ कसरी चाहिँ निक्षेपकर्ताहरूको चाहिँ रकम सुरक्षित गर्ने भन्ने सम्बन्धमा प्रचलित ऐन कानुनले काम गर्न सकेन। प्रचलित ऐन कानुन हामीसँग ऐन पनि छ, कानुन पनि छ, सहकारी विभाग पनि छ, प्रदेशमा छ, केन्द्रमा छ, त्यसले अनुगमन गर्न सकेन, त्यसले चाहिँ त्यसलाई नियमित गर्न सकेन र यो मुलुकभरि एउटा समस्या देखियो। जहाँसम्म ठुला ठुला रकमहरू छ, एउटा गोर्खा मिडिया भन्ने एउटा चाहिँ कम्पनीले 95 करोडभन्दा बढी चाहिँ रकम लिएको अब अपचलन गरेको रहेछ।
अपचलन गरेको छ,
त्यति बेला अहिले गृहमन्त्री, अहिलेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेजी चाहिँ यो 77देखि 79सम्म चाहिँ उहाँ नै त्यहाँको म्यानेजिङ डाइरेक्टर हुनुहुँदैछ। त्यही बिचमा 95 करोड चाहिँ अपचलन भएको रहेछ। त्यसको अर्को पार्टनर चाहिँ जीबी राई भन्ने पार्टनर हुन्, तिनी चाहिँ अहिले चाहिँ मुलुकमा नरहेको जस्तो अवस्था छ। त्यसले गर्दा हामीले के भन्यौँ भने चाहिँ नियमित ऐन कानुनले गर्न सकेको भए त यो भयावह अवस्था आउँदै आउँथेन। र अहिले चाहिँ गृहमन्त्री स्वयमै त्यसमा चाहिँ इन्भल्भ हुनुभएको र उहाँ आफू त्यो सहकारीमा हुँदाको अवस्थामा, त्यहाँ अपचलन भएको अवस्थामा गृहमन्त्रीजीलाई नै एउटा उच्च स्तरीय चाहिँ छानबिन समिति, त्यो पनि न्यायिक छानबिन समिति होइन, संसदकै छानबिन समिति गठन गरेर दुधको दुध पानीको पानी गरौँ र उहाँ गृहमन्त्री नभएको अथवा साधारण भएको भए नियमित चाहिँ प्रक्रियामा जान्थ्यो होला।
इन्भल्भ भएको छ,
तर उहाँ अहिले मुलुकको बागडोर समातेर बस्नुभएको छ, मुलुकको गृहमन्त्री छ, अब गृह शासन प्रशासन उहाँको हातमा छ। कतै अब यो प्रमाणहरू कतै चाहिँ नष्ट हुने हो कि भन्ने सन्दर्भमा हामीले गृहमन्त्रीजी लगायत चाहिँ जति पनि सहकारीमा अपचलन भएका छन् ती पैसा कहाँ गयो र कहाँ कहाँ लगानी गर्यो,
नष्ट हुने हो कि? उहाँले त सदनको रोस्टरमा उभिएर म संलग्न छैन पुष्टि गरेर देखाउन काङ्ग्रेसलाई चुनौती समय दिनुभएको थियो नि,
त्यसको लागि त संसदीय समिति बनाए भइगयो नि त। कङ्ग्रेसले पुष्टि गर्ने पनि होइन। यो संसदीय समिति भनेको जनताको प्रतिनिधिमूलक एउटा उच्च संस्था हो र विगतमा पनि धेरै पटक चाहिँ संसदीय समिति बनेका छन् र धेरै लामो नगएर भर्खरै चाहिँ जनार्दन शर्माले बजेट निर्माण गर्दैको अवस्थामा गैर व्यक्तिहरूलाई चाहिँ बजेट निर्माण प्रक्रियामा चाहिँ संलग्न गरायो, गोपनीयता चाहिँ भङ्ग भयो, जसले गर्दा मुलुकको करका दरहरू चाहिँ यताउता भएर बजारमा चाहिँ त्यसले चाहिँ ठुलो असर परेर त्यतिखेरका प्रतिपक्ष एमाले कुरा निकाल्यो र उहाँलाई बोल्न पनि दिएन र उहाँले चाहिँ संसदीय छानबिन समिति सबै दलको संसदमा प्रतिनिधि सब मेजर दलहरू बसेर संसदीय समिति बनायो।
भङ्ग भरे हेरफेर भयो।
त्यो संसदीय समितिले चाहिँ सिसिटिभी कतातिर के भयो, मुसाले खायो, के भन्यो, उसलाई क्लिन चिट दियो। हाम्रो कुरा के हो भने उहाँ डाक्टर रामशरण महत अर्थमन्त्री हुँदा लामो समय यो मुलुकको अर्थमन्त्री हुनुभयो। उहाँ अर्थमन्त्री हुनुभन्दा पहिला युएनडिपीमा जागिरी हुनुहुन्थ्यो। जागिरी हुँदाखेरि चाहिँ उहाँले अलिकति पैसा चाहिँ $3500 भने कति विदेशमा राख्नुभएको रहेछ। त्यतिखेर पनि नेकपा एमाले चाहिँ ए विदेशमा हामीले पैसा राख्न पाउँदैनौँ भन्ने सम्बन्धमा चाहिँ नेकपा एमालेका सांसदहरू कृष्ण गोपाल श्रेष्ठ कुरा राख्नुभयो, उहाँले राजीनामा दिनुभयो, संसदीय छानबिन समिति बन्यो। त्यस्तै अब यो भरतमोहन अधिकारीको विगतमा धेरै पटक उच्च स्तरीय पदीय पद धारण गरेका व्यक्तिहरूको सम्बन्धमा नियमित कानुनमा त्यो चाहिँ प्रमाण नष्ट हुन सक्छ कि उहाँको प्रभावमा परेर चाहिँ आम चाहिँ समस्या जुन जनताको छ त्यो समाधान गर्न सकिँदैन कि भनेर एउटा सर्वदलीय उच्च संसदीय छानबिन गरौँ, त्यसले जे चाहिँ निर्णय गर्छ नेपाली कङ्ग्रेसले त्यसलाई स्वीकार्छ भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले विगत चाहिँ महिनादेखि यो कुरा राखेको छ।
यसो हेर्ने हो भने यो विगतका छानबिन समिति बनेका छन्, यो सरकार किन डराइरहेको छ त? सरकार जस्तो एउटा छानबिन समिति बनाउनलाई गृहमन्त्री जोगाउनलाई सरकार डराइरहेको अवस्था हो।
होइन, अब मलाई थाहा छैन अब के सरकार किन मानिरहेको छैन भन्ने कुरो मैले बुझ्दिनँ। तर के भने मैले भने विगत उच्च स्तरीय आफै मन्त्री हुँदा, अर्थमन्त्री हुँदा, आफै गृहमन्त्री हुँदा, आफै अन्य मन्त्री हुँदा उहाँकै उप चाहिँ जुन आरोप भनौँ न, अहिले त उहाँलाई आरोप लागेको छ, त्यो आरोप पनि चाहिँ हरेक चाहिँ पत्र पत्रिकादेखि लिएर रूपन्देही जिल्ला अदालतमादेखि लिएर पोखरा उपनगरपालिकामादेखि लिएर चाहिँ उहाँ बसेको बेलामा, उहाँ एमडी भएको बेलामा ग्यालेक्सी टिभी र गोर्खा मिडियाका मार्फतबाट 95 करोड चाहिँ अपचलन भएको छ र उहाँले गाडी पनि चाहिँ त्यही उसबाट किन्नुभएको छ भनेर प्रमाणसहित हामी लिएर हिँडिरहेका छौँ। र कतै त्यो चाहिँ अदालती प्रक्रियामा जाँदाखेरि चाहिँ कता प्रमाण नष्ट हुन्छ कि छानबिन समितिले सर्वदलीय बन्ने हो, कङ्ग्रेसको पनि त्यहाँ एकाधजना बस्न सक्लान् र हामी निर्णय गरौँ भनेर हामीले चाहिँ उहाँलाई, यो त उहाँको लागि ठुलो अवसर थियो गृहमन्त्रीको ज्यूलाई, उहाँले केही पनि गर्नुभएको छैन, उहाँले चाहिँ अपचलन गर्नुभएको छैन, उहाँ चोखो हुनुहुन्छ भने त उच्च स्तरीय समितिले चोखो भनेर जस्तो जनार्दन शर्मालाई चोखायो, जस्तो डाक्टर रामशरण महतलाई चोखायो, जसरी भरतमोहन अधिकारीलाई चोखायो, उच्च स्तरीय छानबिन समितिले चाहिँ उहाँको केही पनि छैन भनेपछि त उहाँलाई त झनै राम्रो हुने थियो। हामीले राजीनामा पनि यो बिचमा मागेका छैनौँ ताकि यो अपचलन 95 करोड उहाँ गएकै हो, उहाँ त्यतिखेर एमडी हुँदै हुनुहुन्छ। सहकारीको ऐनमा चाहिँ मैले ऐन पनि भने त्यसको उद्देश्य भनेको एमङ the member, सहकारीहरूको सदस्यका बिचमा लगानी गर्ने सानो सानो एमाउन्टहरू सङ्कलन गर्ने, जो उद्यमी छ, जसले सिप जान्नु भएको छ, जो स्वावलम्बी हुन चाहनुहुन्छ उहाँलाई केही रकमहरू लगानी गरेर स्वरोजगारहरूको अगाडि बढाउँ भन्ने सन्दर्भमा गाह्रो साह्रो परेको बेला आफ्नो चाहिँ गाह्रो साह्रो कर्जो पनि टार्ने भन्छौँ नि हामी, त्यो सम्बन्धमा भने हो। अब सरकारले गृहमन्त्रीले किन मान्नु भएको छैन मैले बुझ्दिनँ। यो त उहाँको लागि
सरकारको पनि प्रधानमन्त्री चाहिँ लचक देखिनु भएको छ, प्रधानमन्त्रीले लचकता देखाउँदै देखाउँदै पनि अन्य गठबन्धनमा रहेका अन्य दलहरूले यो विषयमा नजाउँ, व्यक्ति केन्द्रित नगरौँ भन्नेमा जुन छलफल चलेको छ, यो किन?
होइन, अब यसो हेर्नुहोस् न, व्यक्ति केन्द्रितका सम्बन्धमा व्यक्ति नै त्यहाँ इन्भल्भ हुनुहुन्छ, को केन्द्रित हुन्छ? म कुनै एउटा संस्थामा काम गर्छु, त्यसमा आरोप लाग्यो भने त म केन्द्रित त हुन्छु, त्यो सहकारीको केन्द्रित हुने कुरो आएन। उहाँले अपचलन गर्नुभएको छैन, उहाँले एक रुपियाँ पनि हिनामिना गर्नुभएको छैन भन्ने सन्दर्भको कुरा हो भने त उहाँले चाहिँ त्यो समिति चाहिँ किन डराउनु भएको छ हामीले पनि बुझेका छैनौँ त्यो कुरो। तर उहाँको लागि यो ठुलो अवसर थियो। आम 3 करोड नेपालीका घर दैलोमै सहकारीको समस्या छ, प्रत्यक्ष अप्रत्यक्ष सहकारीका मारबाट 3 करोड नेपाली नै अहिले चाहिँ संलग्न छन्। यो बिचमा एउटा उच्च स्तरीय मुलुकले भरोसा गरेको भर्खरै आएको पार्टीका चाहिँ सभापति उपप्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँलाई त्यो एउटा आरोप छ, त्यो आरोपमा उहाँको लागि ठुलो अवसर थियो। तर अब उहाँहरू चाहिँ त्यो मान्नु भएको छैन। यो नौलो कुरो पनि होइन, यो भइरहेको कुरा हो र यो बन्नुपर्ने हो
जस्तो यो छानबिन समितिमा सहमति जुटेन भने भोलि नेपाली काङ्ग्रेस सदनमा कसरी प्रस्तुत हुन्छ?
होइन। जसरी पहिला प्रस्तुत भएको छ नि होइन, बुझेँ
सदन त प्रतिपक्षको हो, संसद प्रतिपक्षको हुनुपर्छ, तर यति बेला संसदमा काङ्ग्रेसलाई पेलेर नै अगाडि बढाइएको छ भन्ने आरोप पनि छ।
होइन। हेर्नुहोस् न, होइन, अहिले मैले अहिले पनि तपाईँलाई संक्षेपमा कुरा गरेँ कि संसारमा प्रतिपक्ष चाहिँ ओएलमा पहिला हामी चाहिँ विरोध गर्छौँ आफ्नै सिटमा उठेर, होइन। ओएलमा प्रतिपक्ष जाने भनेको त्यो अन्तिम अस्त्र हो, त्योभन्दा बाहेक हामी गएर चाहिँ कुनै हुल इज्जत हामी गर्दैनौँ। हामी रोस्टरमा पनि विगतमा त लामो समयसम्म त्यो भएको छ, चाहिँ सभामुखको उसमा पनि जाँदैनौँ, रोस्टम पनि तोडफोड गर्दैनौँ, हामी मेच टेबल पनि तोडफोड गर्दैनौँ। ओएलमा गएर हामीले चाहिँ सहकारीको सम्बन्धमा छानबिन समिति गठन गर्नुहोस् र भनेर हामीले एउटा मात्रै नारा दिएर एक सूत्रीय मागकोमा अगाडि बढाएका छौँ।
एक सूत्री माग जस्तो
र सरकार किन यसरी चाहिँ निरङ्कुश भइरहेको छ? अब सरकारको चरित्र यति ठुलो निरङ्कुश भएर बस्ने चाहिँ हुनु हुँदैन संसारमा। सरकार चाहिँ अलिकति चाहिँ स्वेच्छाचारी, अलिकति अहम त हुन्छ नै, तर आम जनताको सरोकारको कुरोमा प्रतिपक्षले उठाइदिएको छ, उहाँलाई एउटा अवसरको रूपमा प्राप्त भएको छ, केही पनि गरेको छैन भन्नुहुन्छ। अस्ति हाउसमा बोल्न दिएन चाहिँ आरोपित व्यक्तिलाई भन्यो र हामीले भन्यो प्रधानमन्त्रीले बोल्नुभयो, राज्य व्यवस्था समितिमा उहाँले बोलिसक्नुभयो, उहाँले बोल्ने भने त क्लिन चिटै दियो, आफूलाई केही गरेको छैन भन्ने होला भनेर हामीले 3-4 उसमा चाहिँ कुरा राख्दाखेरि होइन बोल्न दिनुपर्छ, जसलाई आरोपित लाग्यो, आरोप लाग्यो उसलाई बोल्न नदिने पनि हुन्छ। नेपाली कङ्ग्रेसले डेमोक्रेसीको कुरा गर्ने, वाक स्वतन्त्रताको कुरा गर्ने, नेपाली कङ्ग्रेस जस्तो पार्टीले बोल्नै नदिने यो त राम्रो कुरो भएन भनेर त्यो त कम्युनिस्ट स्कुलिङमा मात्रै हुन्छ भनेर सारा डेमोक्राट बुद्धिजीवीहरूले समाजसेवीले भन्यो भने हामीले बोल्न दियौँ। बोल्न दिँदाखेरि उहाँले चाहिँ अब उहाँले आफ्नो आरोपलाई चाहिँ उहाँले चाहिँ मैले केही गरेको छैन, मसँग यो कागज छ, यो चाहिँ आफ्नो आरोपमा उहाँले बोल्दै बोल्नु भएन।
उल्टै काङ्ग्रेसमाथि आरोप ठोकाउनु भयो। आफ्नो आरोपको विषयमा बोल्नु भएन कुनै पनि कुरा।
उहाँले चाहिँ काङ्ग्रेसमा पनि यस्ता मान्छे उहाँले यतिसम्म भन्नु कि हाम्रो गोप्य सूचना विदेशमा बेचियो भनेर पनि उहाँले आरोप लगाउनु भयो, होइन होइन।
उहाँ त गृहमन्त्री हुनुहुन्छ, त्यति बेला उहाँले कारवाही गर्नुपर्ने, त्यो सदनमा गएर बोलेर मात्रै हुँदैन नि।
अनि हामीले भन्यौँ त, हामीले के भन्यौँ भने कसले बेच्यो, कसले त्यो त राजद्रोहको मुद्दा हो र तपाईँले हामीले त अहिले व्यक्ति केन्द्रित तपाईँ व्यक्ति केन्द्रित बनाएर बनाइदिनुहोस् ल, संसद बनाउनु कि न्यायिक समिति बनाउनु हो कि, र हाम्रो महामन्त्री, हाम्रो उपसभापति, हाम्रा सदस्य, हाम्रा सांसदहरूले कसले चाहिँ विदेशमा सूचना बेच्यो, कसले अपचलन गर्यो, कसले भ्रष्टाचार गर्यो, तपाईँ व्यक्ति केन्द्रित भएर टाइम पनि तोकेर तपाईँहरू गर्नुहोस्, हामी यसमा तयार छौँ र तपाईँ पनि तयार हुनुपर्छ, तपाईँ पनि तयार हुनुपर्छ कि यो सहकारी अपचलनमा व्यक्ति तोकेर हामी पनि तयार छौँ, तपाईँलाई तोकेर चाहिँ एउटा समिति बनोस्, जहाँ सबैको तपाईँको कन्सर्न छ, मुलुकको चाहिँ सूचना, गोप्य सूचना विदेशलाई बेच्यो भने त्यो राजद्रोहको कुरा हो। त्यसमा उहाँले चाहिँ यिनै छन् भन्नुभएको छ, त्यही भित्र छ भन्नु बाहिर पनि होइन, कङ्ग्रेसको सभापति पनि हुनसक्छ, महामन्त्री पनि हुनसक्छ भन्नुभएको छ। को छ उहाँ सत्तामा हुनुहुन्छ,
उहाँलाई लागेको आरोपलाई उहाँलाई लागेको जुन आरोप छ त्यो आरोपलाई चाहिँ उहाँले विषयान्तर गर्न खोज्नुभएको हो कि?
उहाँको आरोपमा त उहाँले केही कुरा उहाँको आरोपको सम्बन्धमा बोल्दै बोल्नु भएन। उहाँले के भन्नु भने तिमीहरू पनि चोर हौ, म पनि चोर हुँ, तिमीहरूले पनि चोरेको छौ भन्नुभयो होइन। हामीले भन्यौँ तपाईँलाई भन्दा पनि हाम्रो आरोप, तपाईँको त आरोप छँदैछ, त्यसलाई हामी संसदीय छानबिनै हाम्रो अन्तिम हाम्रो चाहिँ डेडलाइन हो र त्योभन्दा हामी तलमाथि गर्दैनौँ। जहाँसम्म तपाईँको कन्सर्न चाहिँ नेपाली कङ्ग्रेसका साथीहरूले त्रिचन्द्र कलेजमा हुँदा होस्, पासपोर्टमा होस्, घडीमा होस्, के के भन्नुभएको छ उहाँले त्यो दिन सबै 3 करोड नेपालीले सुनेको छ। र तपाईँले चाहिँ कसले घडी चोरेको हो त्यो पनि व्यक्तित्व तोकेर चाहिँ छानबिन समिति बनाइदिनुहोस्। कसले विदेशमा सूचना चाहिँ बेचेको राजद्रोह हो त्यो पनि व्यक्ति नै के चाहिँ गरेर व्यक्ति, पद, पार्टी, समयसम्म टाइम फ्रेम बनाएर अगाडि बढाइदिनुहोस्, हामी त्यसमा मन्जुर छु भनेर नेपाली कङ्ग्रेस जस्तो पार्टीले चाहिँ ओपन हामी खुल्ला छौँ।
बेचेको हो।
त्यो केवल त्यो हाउसमा बोलेको होइन, हाम्रो संसदीय दलको चाहिँ मिटिङबाट नेपाली कङ्ग्रेसलाई उहाँले जुन आरोप लगाउनु भएको छ हामी खुल्ला छौँ, व्यक्ति, समय, पार्टी के के तोक्न पर्ने हो जम्मै तोकेर चाहिँ एउटा समिति बनाउनुहोस्, त्यसको समितिले गरेको निर्णय हामी मान्न तयार छौँ भनेर हामी क्लियर हुँदाखेरि पनि होइन भनेर उहाँहरूले चाहिँ संसद अवरोध चाहिँ हुँदाहुँदै पनि उहाँहरू चलाउन चाहनुहुन्न, उहाँहरू चाहिँ आम जनताप्रति जिम्मेवारी हुनुहुन्न। सत्ता हाम्रो हातमा छ, राज्य संयन्त्र हाम्रो छ, शासन प्रशासन हाम्रो छ, यो बिचमा हामीले जे गरे पनि प्रतिपक्षले मान्छ भनेर भन्नु त्यो ठुलो गल्ती हो। प्रतिपक्ष भनेकै वेटिङ इन गभर्मेन्ट हो, प्रतिपक्ष भनेकै गलत कामलाई गलत र ठिक कामलाई ठिक भन्ने जिम्मेवारी प्रतिपक्षको भूमिका निभाउनुपर्छ पनि दिन सक्छ।
सरकारलाई गाइडलाइन प्रस्तुत गरिदिने नै प्रतिपक्ष हो,
त्यसकारण हामी कुनै पनि मूल्यमा सहकारीको आम जनताको समस्यामा अब कानुनले के गर्छ त्यो कानुन त जाऊ भनेर हामी चुप लाग्दैनौँ। सांसदीय छानबिन समिति हाम्रो चाहिँ
बन्नै पर्छ।
बन्नै पर्छ, बटन लाइन हो। त्यो बनेपछि सांसद पनि चल्छ, सुचारू हुन्छ, हामी पनि बोल्छौँ, छलफल गर्छौँ मुलुकको बजेटका सम्बन्धमा। होइन यसरी नै थिचोमिचोका साथ जान्छु भन्नुहुन्छ भने हाम्रो चाहिँ यथावत जुन चाहिँ हाम्रो माग हो त्यो माग यथावत रहन्छ र बजेट आउने कुरो आउला। जसरी हिजो उहाँले बलजफ्ती गर्नुभएको छ त्यसरी आम चाहिँ विश्वले पनि हेरिरहेका छन्, आम नेपाली जनताले पनि हेरिरहेको छन्। प्रतिपक्ष संसदको ठुलो पार्टीले ओएलमा गएर एउटा छानबिन समिति बनाइदेऊ भन्दा त्यसलाई टोटल चाहिँ व्यवस्था इग्नोर गरेर व्यवस्था गरेर हामीले जे गरे पनि हुन्छ भन्ने सम्बन्धमा उहाँको जुन रवैया छ यो रवैयाले चाहिँ आम जनताले हेरिरहेका छन्।
इग्नोर गरेर सरकार अगाडि बढिरहेको छ। जस्तो एउटा मैले कुरा कहाँ जोड्न चाहेँ भने सहकारी प्रकरणको विषयमा जुन कान्तिपुर मिडियाले प्रकाशन गरिरहेको थियो, तर त्यही रेसिपी साधनालाई अहिले कान्तिपुर मिडियाका सञ्चालक अध्यक्ष पक्राउ पर्नु भएको छ एउटा नागरिकताको विषयमा। यो सरकारले रेसिपी साधनालाई पनि गरेको हो भन्ने आरोप छ नि, काङ्ग्रेसले कसरी हेरेको छ?
होइन, अब देखियो त्यस्तो रिस्मी साधना हो कि होइन भन्ने त अब विचाराधीन चाहिँ उहाँको नागरिकताको कुरो आएको छ होइन। नागरिकताको सम्बन्धमा चाहिँ अब अहिले धनुषा जिल्ला अदालतमा मुद्दै चलिसक्यो। मुद्दाको सम्बन्धमा उहाँले दुईवटा एउटै नम्बर देखियो पनि भनिएको छ, पत्र पत्रिकामा आएको छ र उहाँले चाहिँ गलत गर्नुभएको छ भने कानुन त उहाँले सजाय पाउनुपर्छ। र हामी कुनै कान्तिपुरको पक्षमा पनि छैनौँ, हामी स्वतन्त्र पत्रकारिता र निष्पक्ष पत्रकारिता र वाक स्वतन्त्रताको पक्षमा छौँ। तर लगातार चाहिँ गृहमन्त्रीको लेख्ने र उहाँलाई चाहिँ पौडिने भन्दा त्यहाँ कतै प्रतिशोध पनि छ कि भन्ने आम नेपाली जनताको चाहिँ आशंका छ। त्यसको लागि अब यो त मुद्दामा गइसक्यो, मुद्दामा गएपछि प्रतिशोध हो कि अथवा उहाँले साँच्ची नै गल्ती गर्नुभएको छ भने उहाँले सजाय पाउनुहुन्छ। हामी सिरोहीको पक्षमा पनि होइनौँ, हामी कसैको पक्षमा पनि छैनौँ। नेपालको कानुन अनुसार गलत कसैले गरेको छ भने त्यो गलत अनुसार उहाँले सजाय पाउनुपर्छ, उहाँले पाउनु नै होला। होइन उहाँले केही पनि गर्नुभएको छैन भने उहाँले सफाइ पाउनु होला। तर हाम्रो कन्सर्न चाहिँ के हो भने कतै उहाँले चाहिँ 5, 7 वटा 10 वटा सिरिजमा आउने र उहाँलाई नै समाति वो फेरि स्वयं चाहिँ उपराष्ट्रपति तथा गृहमन्त्री आफै दुईवटा नागरिकता लिनुभएको छ, आफै दुईवटा पासपोर्ट छ, अमेरिकन पासपोर्ट हो, त्यो उहाँ आफै हुनुहुन्छ होइन।
उहाँको पासपोर्टै दुईवटा छ।
त्यसमा उहाँले चाहिँ फेरि अरूलाई कारवाही गर्ने भनेको त्यो त्यति राम्रो देखेर, यद्यपि कानुन त कसैले गल्ती गरेको छ भने त्यो जायज छ होइन, तर अहिले चाहिँ त्यो
तर यो कानुन त त्यो एउटा निष्कर्षमा गएर टुङ्गेला, त्यो राइट अथवा गलत के छ त्यहाँको विषय, त्यो नागरिकता विषय। जस्तो सञ्चार गृहभित्रै त्यति ठुलो जमात प्रहरी गएर एउटा सञ्चार गृह, स्वतन्त्र सञ्चार गृहभित्र अनि उहाँलाई पक्राउ गर्नुपर्ने कारण थियो र त्यस्तो?
मैले त्यही त भनेको थिएँ तपाईँलाई, उहाँले चाहिँ त्यहाँ लेखिरहेको र गृह मन्त्रालय र शासन प्रशासन पुलिस प्रशासन सबै गएर पौड्नुको पछाडि उहाँलाई बोलाएर सोद्धा पनि हुन्थ्यो। उहाँलाई पुलिसमा आइजाऊ तपाईँको नागरिकताको सम्बन्धमा यस्तो यस्तो भयो देखियो भनेर उहाँलाई सोधपुछ गर्दा पनि हुन्थ्यो। प्रमाण फेला पर्दाखेरिको अवस्थामा चाहिँ महाधिवक्ता अन्त कारवाही पनि हुन्थ्यो। तर अब यो जुन किसिमले चाहिँ एउटा देखियो त्यसले कतै कता प्रतिशोध हो कि भन्ने आम नेपाली जनताको चाहिँ आशंका चाहिँ छ होइन। अब त्यो कुरो चाहिँ अदालतमा भएको नाताले यही नै हो भनेर मैले भन्न त सक्दैन। उहाँले गलत गरेको छ कि अथवा उहाँले केही पनि गरेको छैन त अब दुई चाहिँ केही दिनमै अदालतमा निर्णय आउनेछ। तर कान्तिपुरमा प्रकाशन हुने र तत्काल कान्तिपुरका चाहिँ प्रबन्ध निर्देशक को हुनुहुन्छ उहाँलाई समात्दाखेरि चाहिँ आम नेपाली जनताले चाहिँ लेखेका कारणले हो कि भनेर आशंका गरेको अवस्था चाहिँ छ।
जस्तो सञ्चार गृहलाई दबाबमा राख्न सकियो भने सरकार स्वेच्छाचारी भएर अगाडि बढ्न सकिन्छ भन्ने एउटा मानसिकता पनि सरकारको हुनसक्छ, यसलाई कसरी हेर्नुभएको छ?
होइन, यो डेमोक्रेसी र चाहिँ जर्नलिजम भनेको यो एक आकाशका परिपूरक हो र पत्रकारिता हामी पाँचौँ अङ्ग पनि भन्छौँ र डेमोक्रेसीमा पत्रकारहरूको ठुलो चाहिँ रोल हुन्छ, भूमिका हुन्छ, ताकि मुलुकमा गलत काम गर्नेहरूलाई आँखा देखाउने र गलत काम नगर है भनेर चाहिँ कानुनको कटघरामा उभिन संसारभरि पत्रकारको ठुलो रोल हुन्छ। त्यसकारणले चाहिँ पत्रकारहरूलाई मुख थुन्ने भन्दा पनि उहाँबाट चाहिँ गलत भएको छ भने पत्रकारले गलतै गर्दैनन् भन्ने कुरो पनि होइन, अन्य मान्छेले गलत गर्ने भन्ने कुरो पनि होइन। तर अब कान्तिपुरमा लेख्नु र कान्तिपुरलाई नै समात्दा आम जनताहरूले आशंका गरेको अवस्था चाहिँ छ।
जस्तो हामीले उहाँलाई गलत गरे भए उन्मुक्ति देऊ भन्न खोजेको होइन कि एउटा स्वतन्त्र मिडियामाथि त्यसरी हमला गर्दाखेरि यसको सन्देश चाहिँ विश्वभर नराम्रो सन्देश जान्छ फ्रिडम फोरमको विषयमा।
हो त मैले भने त नेपालमा फ्रिडम अफ चाहिँ उसमा चाहिँ उहाँको बोल्ने स्वतन्त्रतामा र हाम्रो मौलिक उसमा पनि छ। त्यसकारण बरु उहाँले चाहिँ लेखेका कुरामा यो गलत चाहिँ प्रकाशन भयो भनेर हाम्रो मिडिया काउन्सिल पनि छ, अदालत पनि छ, भएको नभएको झुटो चाहिँ पत्रकारले लेख्यो भने त्यसको पनि एउटा चाहिँ उपचार छ नि होइन। अब तर उहाँले नागरिकता चाहिँ लिएको हो, गलत नागरिकता हो भने त उहाँलाई सोधेर तिमीले यो गलत नागरिकता चाहिँ लिएको छौ, त्यस कारण यसमा चाहिँ तिमी दोषी छौ भनेर अदालतमा मुद्दा दायर गर्न सकिन्थ्यो। तर चाहिँ बल जफ्त गरेर घर पकड गर्दा एउटा आशंका चाहिँ आम जनताले चाहिँ आशंका लिएका छन्। यो चाहिँ केही समयभित्र अदालतमा प्रश्न हुन्छ
हस्, जस्तो हामीले भोलि अब बजेट आउँदैछ, गणतन्त्र दिवसको दिनै पारेर एउटा संवैधानिक बाध्यता पनि छ, भोलि बजेट ल्याउनै पर्नेछ। र बजेट आउँदाखेरि जस्तो भोलि काङ्ग्रेसले आफ्नो सदनमा अब सहमति बनेन भने, एउटा यो टिआर बनेन भने अहिले संसदीय छानबिन समिति बन्ला, साँझ फेरि बैठक बस्दैछ, यदि सहमति जुटेन भने भोलि ओइल घेराउ त काङ्ग्रेसले आफै गर्छ नि, आफ्नो विरोध त जनाउँछ।
गर्छ होइन।
र विरोध जनाउँदा जनाउँदै पनि सदन भनेको प्रतिपक्षले चलाउनु, प्रतिपक्ष हुनुपर्छ, तर प्रतिपक्षको त्यहाँ आवाजलाई न्यून गर्ने प्रयास गरिएको छ, यसलाई काङ्ग्रेसले कसरी हेरिरहेको छ?
मैले भने नि संसारको हामी पार्लियामेन्टमा विश्वास गर्छौँ होइन, पार्लियामेन्ट सुप्रिमेसीमा हामी विश्वास गर्छौँ, व्यवस्थापिकाको सर्वोच्चता पनि हामी भन्छौँ, जनताको प्रतिनिधिमूलक संस्थाको कुरा हो। त्यो एउटा चाहिँ आम चाहिँ जनमत पाएको प्रतिपक्षको त्यो पनि अहिलेको चाहिँ यो 79को चुनावले ठुलो पार्टी चाहिँ ओइलमा चाहिँ उत्रने भनेको त्यो अन्तिम अस्त्र हुन्छ संसारमा। हामी ब्रिटिस सिस्टममा छौँ। ओइलमा जाँदा जाँदै पनि जबरजस्ती हाउस चलाउनु त्यो आफैमा पनि संसारले हेरिरहेको चाहिँ राम्रो कुरो होइन, त्यो सरकारले जान्नुपर्ने कुरो हो। सरकार अलिकति अहम पालेको छ कि अलिक स्वेच्छाचारी भएको छ कि साँच्चै नै अब यो मुलुकमा चाहिँ म बाहेक कोही छैन भनेर त्यो किसिमको रवैया चाहिँ सरकारले देखाएको हामीलाई अनुभूति भएको छ। हामी चाहिँ हाम्रो माग, आम जनताको माग जुन सहकारीको माग छ, यसमा हामी चाहिँ यी पट्नु दिँदैछौँ। हाम्रो माग यथावत छ।
जस्तो विपक्षीहरूको आरोप के छ भने काङ्ग्रेसको गृहमन्त्रीलाई देखाएर, सहकारी देखाएर सरकार गिराएर आफू सरकारमा जान चाहेको हो भन्ने आरोप लागेको छ नि काङ्ग्रेस, यसलाई काङ्ग्रेस कसरी हेर्छ
होइन, त्यसरी हेर्नु भएन। सरकार चाहिँ 138ले बन्ने हो होइन, 138 सङ्ख्या जसको भयो त्यसको बन्छ। यही बिचमा पनि 3 पटक सरकारको हेरफेर भइसक्यो। त्यसकारण 138 आयो भने कङ्ग्रेस सरकारमै जानुहुन्न भन्ने कुरा पनि होइन होइन।
भन्ने छैन।
कङ्ग्रेस ठुलो पार्टीकै रूपमा हो, तर सहकारी आम जनताको जुन चाहिँ अहिले समस्या छ त्यसलाई चाहिँ कङ्ग्रेसले हतियार बनाएको होइन, यसको छुट्टै कुरा हो। 138 प्राप्त गर्यो भने कङ्ग्रेस सरकारमा जान्छ, त्यो अर्कै पाटो हो। तर आम बुझाइ के हो भने कतै यसबाट यो जोडिएको छ भने त्यसमा बिल्कुल जोडिएको छैन। हामी सहकारीको सम्बन्धमा विशुद्ध सहकारीलाई अगाडि बढाउन चाहन्छौँ। समस्या कसरी त्यो चाहिँ गरिब जनताको, ती भुइँ मान्छेहरूको निक्षेपलाई कसरी सुरक्षित गर्ने भन्ने सम्बन्धमा हाम्रो माग यथावत छ। जहाँसम्म सरकारको कुरो छ, 138 पुगेर हिजो पुगेको थियो, अस्ति पुगेको थियो, हिजो पुगेन, भोलि पुग्ला नपुग्ला, त्यो चाहिँ संसदको चाहिँ एउटा कम्पोजिसन छ। त्यो कम्पोजिसनमा फेरि नेपाली कङ्ग्रेसले नै फेरि यो मुलुकमा चाहिँ सत्तामा जाओस् भनेर त्यहाँ निर्वाचित प्रतिनिधि चाहिँ सांसदहरूले 138 पुऱ्याउनु हो भने फेरि नेपाली कङ्ग्रेस सरकारमा जान्छ। अब 138 विपक्षले पुऱ्यायो भने उहाँ जानुहुन्छ। यो पार्लियामेन्ट सिस्टमै हो, त्यो
सरकारको विषय र सहकारीको विषय फरक फरक हो।
फरक कुरा हो,
जहाँ भुइँ मान्छेको कुरालाई अहिले सदनमा तपाईँहरूले उठाउनु भएको छ, यो कुराले जसरी हुन्छ सार्थकता पाउनुपर्छ र सार्थकता पायो भने जुन नागरिक अथवा भुइँ मान्छेहरू जुन नागरिक पीडितहरू हुन्छ उहाँले आफूले न्याय पाउनुहुन्छ।
त्यो त एकदमै हो। हाम्रो चाहना के हो भने ती भुइँ मान्छेहरूको चाहिँ जुन आम तपाईँ देख्नुभयो कतिपय सुसाइड गर्यो भनेको छ, कति आफ्नो बच्चाको स्कुलको चाहिँ फी तिर्न सकेका छैन, कतिले डेढा भाडा तिर, ती मकै पर्ने, त्यो जुत्तामा पालिस लाउने, त्यो सडकमा बसेर भुजिया बेच्ने, यी आदि इत्यादि खालका भुइँ मान्छेहरूको समस्याले मुलुक पीडित भएको छ। त्यसकारण उहाँहरूको सानो सानो रकम जुन छ त्यो सानो सानो रकम चाहिँ विभिन्न सहकारीमा रहेको छ। अब राप्रपाको त्यो गीता बस्नेत भन्नेले चाहिँ 16 करोड कति लिएर गए छिपछिपे लगायतको सहकारीबाट भनेको छ।
सहकारीबाट
त्यो सहकारीबाट चाहिँ पीडितहरू हाम्रो पैसा ल्याउन भनेर सहकारीमा जाँदा त्यो पैसा त कृष्णसार भन्ने चाहिँ रिसोर्ट छ बर्दियामा, त्यहाँ 16 करोड रुपियाँ गीता बस्नेत लानुभयो भनेपछि अहिले प्रहरीले चाहिँ गीता बस्नेतलाई चाहिँ अदालतबाट लिएर वारेन्ट चाहिँ उहाँ अहिले फरार हुनुहुन्छ। त्यस्तै यो स्वर्णलक्ष्मी सहारा लगायतका चाहिँ जुन चाहिँ छ त्यहाँ 95 करोड चाहिँ गोर्खा मिडिया र ग्यालेक्सीमा गएको छ भन्ने कुरो अडिट रिपोर्टमा प्रष्ट गृहमन्त्रीले साइन गर्नुभएको छ।
देखिएको छ।
यदि साँच्ची नै 95 करोड चाहिँ त्यहाँ गएको हो र त्यहाँ अपचलन त्यो पैसा कहाँ गयो त? कहीँ त गयो होला, कसैले त खायो होला, उडेर त गएन, कुहिएर त गएन होला। साँच्ची नै 95 करोड चाहिँ त्यहाँ गएको अडिट रिपोर्टले त्यही भन्छ। 23 करोड रुपियाँ कति चाहिँ ऋण भन्छ। साँच्ची नै त्यहाँ गएको र हिनामिना हो भने त चाहिँ कानुनको त सजाय त भागीदार हुनु पऱ्यो नि। मैले चाहिँ एउटा संस्थामा बस्ने, त्यो संस्थामा आएर करोडौँको अपचलन हुने, अब म चोखो भएर चाहिँ बस्ने त कुरो भएन। त्यसै यो चाहिँ सामान्य न्यायकै सिद्धान्त हो। यदि चाहिँ यो चाहिँ गोर्खा मिडियामा चाहिँ गएको छ र त्यो ऊ अनुसार चाहिँ त्यो अदालतले हेर्ने कुरा हो, छानबिन समितिले हेरेको हो भने उहाँहरू दोषी हुनुहुन्छ र दोषीलाई कानुन त कारवाही हुनुपर्छ।
जस्तो एउटा समिति बनेर संसदीय छानबिन समिति बनेर संसदीय छानबिन समितिले एउटा टुङ्गोमा पुऱ्याउला यदि बन्न सकेन भने पद चाहिँ सधैँ रहिरहन्न, गृहमन्त्री पद सधैँ रहने पद होइन। यदि यसले सार्थकता पाउनलाई अर्को पार्टी अथवा तपाईँहरू पनि सरकारमा जानुभयो भने यसलाई निरन्तरता दिनुहुन्छ छानबिनको लागि?
होइन होइन, यसमा सुन्नुहोस् न, मैले भने नि यो सरकारसँग नजोडिदिनुहोस् क्या। तपाईँहरू पत्रकारलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, यो 70 लाख भन्ने बढी जनताको चाहिँ समस्या हो र 70 लाखभन्दा बढी जनताको समस्यामा नेपाली कङ्ग्रेस जस्तो पार्टीले उठाएर भने कसले उठाइदिने? नियमित प्रक्रियामा जाँदाखेरि त हिजो चाहिँ त्यो सिभिल सहकारीको चाहिँ इच्छाबहादुर तामाङ थिए, को थिए को थिए, धेरैहरू त जेल पनि गए। त्यस कारणले अहिले जो पदमा छ, जसको हातमा शासन प्रशासन छ, ऊ नै त्यसमा संलग्न आरोपी छ भन्दा हामीले संसदीय छानबिन समिति चाहिँ मागेका हौँ। यदि उहाँ रवि लामिछाने अहिले पत्रकारै हुनुहुन्थ्यो भने संसदीय छानबिन चाहिँ मागिन्थेन। उहाँ सांसद मात्रै पनि हुनुहुन्थ्यो भने पनि हामी चाहिँ संसदीय समिति माग्दैनौँ, किन उहाँ नै उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नै गृहमन्त्री हुनुहुन्छ। त्यसकारण चाहिँ उहाँले उन्मुक्ति आरोपित हुनुहुन्छ र उहाँलाई रूपन्देही चाहिँ जिल्ला अदालतले चाहिँ उहाँको नाउँमा 2 करोड रुपियाँ लिएको, अर्को 2 करोड 1 करोड 80 लाख रुपियाँ लिएको, 2 करोड लिएको, 2 करोड लिँदाखेरि चाहिँ 4,000 चाहिँ सेवा शुल्क लिएको, 1 करोड 96 लाख चाहिँ उहाँले लिएको। यी सबै कुरो प्रश्न आइसकेपछि, अभियोगमा आइसकेपछि उहाँले कसरी म चोखो छु भन्नुहुन्छ? अब त्यो त उहाँले चाहिँ अदालतमा दिने कुरा हो, हामीलाई दिने कुरा भएन।
विभिन्न ठाउँमा मुद्दा परेर पनि एउटा प्रक्रियामा गइसकेको मुद्दा उहाँ गृहमन्त्री बनिसकेपछि रोकिएको छ भन्ने पनि के
हो त हामीलाई अहिले संसदीय छानबिन मैले भने त तपाईँलाई, मैले तोकेरै भन्नुभयो तपाईँले, मैले भने जसको हातमा शासन प्रशासन छ, जो मुलुकको गृहमन्त्री गरिमा पदमा हुनुहुन्छ, सिआइबीले गरेको चाहिँ छानबिन उहाँभन्दा पूर्व गृहमन्त्री हाम्रो चाहिँ नारायण काजी हुँदाखेरि गरेको उहाँ पनि उहाँले चाहिँ दबाएर राख्ने, पोखरा उपनगरपालिकाले चाहिँ गरेको रिपोर्ट पनि उहाँले दबाएर राख्ने, रूपन्देहीमा चाहिँ अभियोगै दर्ता भएको छ।
दर्ता भइसक्यो?
अब रवि लामिछाने भनेको को?
धेरै रवि लामिछाने तपाईँको नाउँ गरेको मेरो नाउँ त धेरै हुन्छ नि, तर हामी के भन्छौँ भने गोर्खा मिडियामा काम गर्ने, ग्यालेक्सीमा काम गर्ने अहिलेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नै हो। अर्को रवि लामिछाने चाहिँ हामीले चिनेको छैनौँ। होइन, अर्को पनि कोही छ भने उहाँले प्रमाणित गरे भइगयो। उहाँ चाहिँ गोर्खा मिडियाको एमडी अहिलेको उपप्रधानमन्त्री नै हो भन्ने हाम्रो ठहर छ। त्यसो त्यो अदालतले गर्ने कुरा हो। अहिले चाहिँ उहाँको उसमा नै शासन प्रशासन उहाँको हातमा भएको कारणले कता प्रमाण नष्ट हुन्छ, त्यसकारण यो बिचमा चाहिँ हामीले चाहिँ उच्च स्तरीय छानबिन समिति, उहाँ पनि एउटा सांसदै हो, म पनि सांसदै हो, उच्च स्तरीय छानबिन समितिले जे निर्णय गर्छ त्यसमा हामी मान्न तयार छौँ भनेर हामीले बोलेकै हो।
उच्चस्तरीय छानबिन समिति बनेर एउटा टिआरओ बन्यो भने नेपाली काङ्ग्रेसले सदन अवरोध फिर्ता लिन्छ र
हामीले फिर्ता लिन्छौँ। उहाँको उच्च स्तरीय समिति बन्यो, नेपाली कङ्ग्रेस पनि संसदमा प्रतिनिधित्व गरेको आधारमा हाम्रो पनि सदस्य रहला र हामी पनि संलग्न हुन्छौँ। त्यसले गरेको निर्णय चाहिँ हामी हुबहु मान्छौँ र त्यसले चाहिँ गरेको निर्णय चाहिँ उहाँहरूले पनि मान्नु पर्यो। छानबिन समितिको प्रतिवेदनमा सबै सहमत हुनु पर्यो, त्यो सर्वदलीय नै हुन्छ। त्यसमा हाम्रो चाहिँ बटन लाइन त्यो हो, त्योभन्दा हामी यी बट हुँदैन।
हस्, हामी कार्यक्रमको अन्तमा छौँ। छोटकरीमा जस्तो सदन अवरोध भए पनि तपाईँले सरकार ल्याएको नीति तथा कार्यक्रमहरू हेर्नुभयो होला, अहिले नीति तथा कार्यक्रम कस्तो छ यो सरकार ल्याएको?
होइन, अब हेर्नुहोस् न, अब यो मुलुकको दुर्दशा भनौँ, केही नयाँ कुरो केही छैन। मुलुकको आर्थिक अवस्था अत्यन्त विगत अब यो हामी कहाँ भुइँचालो गयो, कोभिड आयो, विगतमा आर्थिक अवस्था अत्यन्त कमजोर दयनीय अवस्थामा छ। यो बिचमा मुलुकको अहिले करिब करिब 13-14 खरब रुपियाँ चाहिँ अनिवार्य खर्च गर्नुपर्ने स्थिति छ। साधारण खर्च हामीले तलब भत्ता पेन्सनमा मात्रै हामीले 9-10 खरब रुपियाँ खर्च गर्छौँ। 4 खरब जति यसपालि हामीले चाहिँ यो वित्तीय व्यवस्थापन भन्छौँ, हाम्रो अहिले 24 खरब ऋण पुगेको छ। 4 खरब चाहिँ हरेक वर्ष हामीले तिर्नुपर्ने अवस्था छ। यो अवस्थामा हामीले धेरै एक्सपेक्ट पनि गरेका छैनौँ र अब कमसेकम वितरणमुखी बजेटभन्दा उत्पादनमुखी बजेट आओस्, श्रम र उत्पादनसँग आम युवाहरूलाई जोड्न पाइयोस्, मुलुकको साधन स्रोत चाहे टुरिज्म होस्, चाहे एग्रिकल्चर होस्, चाहे हाइड्रो होस्, चाहे हाम्रो जनशक्ति होस्, ह्युमन चाहिँ रिसोर्सेस हो, सबलाई हामीले परिचालन गरेर यो मुलुकलाई समृद्ध मुलुक बनाउन सक्ने अवस्थामा बजेट आओस् भन्ने हाम्रो पनि चाहना छ। र तर मुलुकको अवस्था हेर्दा, हाम्रो आर्थिक अवस्था हेर्दा, हाम्रो पुँजीगत खर्चको स्थिति हेर्दा, साधारण खर्च बढेको अवस्था हेर्दा मुलुकको अवस्था अत्यन्त भयावह छ। कतै यो मुलुक असफलतातिर जाने हो कि, ऋण लिएर ऋणै तिर्न लागेपछि कति टिक्ने हो त्यो? अहिले एउटाको ऋण लियो, अर्को साल ऋण लिएर ऋण तिर्यो भन्दा त्यो त क्युमुलेटिभ भएर भोलि त्यसको भयावह अवस्था हुन्छ। जबसम्म हामीले उत्पादन बढाउन सक्दैनौँ, जबसम्म हामीले चाहिँ मुलुकमा आय स्रोत बढाउन सक्दैनौँ, जबसम्म आफ्नै उत्पादनले आफ्नै कल कारखानाले चाहिँ हामीले करको दायरा बढाउन सक्दैनौँ, हामी इम्पोर्ट ओरिएन्टेड रेभेन्यू लिएर अब हामी देख्नुभयो नि अहिले हामीले चाहिँ अब यो चाहिँ इलेक्ट्रिक भेहिकल चाहिँ मगायौँ, सहुलियत पनि दियौँ, इलेक्ट्रिक भेहिकल त मगायौँ, त्यसलाई सहुलियत पनि दियौँ, तर 40 खरब जति अरब जति चाहिँ हाम्रो भन्सार कम भयो, किनभने मान्छेले इलेक्ट्रिक मगाए। अब त्यसको लङ टर्ममा इलेक्ट्रिक कन्जम्सनको कुरा होला, तर जब हामीले इम्पोर्ट ओरिएन्टेड रेभेन्यू हामीले चाहिँ गर्छौँ र त्यसमा एक्सपोर्ट ओरिएन्टेड भएको भए त्यो सस्टेनेबल हुन्थ्यो। इम्पोर्ट हुँदा एकतिर फरेन करेन्सीको रिजर्भ हेऱ्यो, उता इम्पोर्टलाई चाहिँ घट्छ, इम्पोर्ट गरौँ यतातिर लोकल चाहिँ कन्जम्सनलाई असर पर्छ। यी सबै कुराले गर्दा समग्र रूपले हामीले उत्पादन चाहिँ बढाउन सकेनौँ, रोजगारी बढाउन सकेनौँ। यसका लागि चाहिँ सम्पूर्ण पार्टी दोषी छ। हामीले गणतन्त्र पनि ल्यायौँ, हामीले सङ्घीयता पनि लिएर आयौँ, प्रजातन्त्र पनि ल्यायौँ। अब के ल्याउने हो? अब ल्याउने त केही छैन होला। राजा नै यो मुलुकको सबभन्दा विकास विरोधी भनौँ, 30 वर्ष पञ्चायत पनि फ्याल्यौँ। अब त्यसपछि फेरि अर्को चाहिँ 52 सालदेखि 62 63 सालसम्म यो मुलुकमा चाहिँ माओवादी विद्रोह भयो, स्थिति भयावह भयो। फेरि अब गणतन्त्र आयो भने चाहिँ सबै ठिक हुन्छ भन्यौँ। आज गणतन्त्र आएको पनि 16-17 वर्ष भइसक्यो, मुलुक जहाँको तै छ। त्यसकारण आम जनताहरूको अहिले विकासै भएन भन्नुभन्दा पनि पूर्वाधारमा सडक भयो, स्वास्थ्य भयो, शिक्षा भयो, अन्य धेरै कुरा गाउँ पुगेका छन्, राम्रो छ। तर आम जनताको अहिले गुनासो के छ भने मुलुकमा सुशासन भएन, नेतादेखि लिएर कर्मचारीसम्म बढी चाहिँ सुविधाभोगी भए र भ्रष्टाचारमा उन्मुक्त भए र मुलुक अब चाहिँ उँभो लाग्ने भएन भनेर एउटा चाहिँ नैराश्यको अवस्था चाहिँ आम जनतामा पैदा भएको छ। नेपाली कङ्ग्रेसले त्यो बुझेको छ। त्यसमा अब मलाई लाग्छ अब हामीले चाहिँ यो मुलुकको जबसम्म एग्रिकल्चरलाई अहिले 28,500 हामीले जलस्रोत जलविद्युत उत्पादन गर्छु 12 वर्षमा भनेको छौँ, त्यति मात्रै हामीले चाहिँ उत्पादन गरेर 20,000 अहिले चाहिँ करिब 3,000 छ, 2,000 जति पाइपलाइनमा छ, 15-16 हजार थप 5 वर्षमा मात्रै हामीले बनाउन सक्यौँ भने 20 खरब रुपियाँ त हामीले चाहिँ एक्सपोर्ट पनि गर्छौँ नि। एक्सपोर्ट भनेर त जे छ त्यही गर्ने हो, आफूसँग भएको चिज एक्सपोर्ट गर्ने हो नि। तपाईँको जग्गामा मकै छ भने मकै एक्सपोर्ट गर्ने हो। अब तपाईँको जग्गा मकै उत्पादन हुन्छ भने तपाईँले त धान चाहिँ एक्सपोर्ट गर्न त पाउनुहुन्न। मुलुकमा जे छ त्यसैलाई म्याक्सिमम् युटिलाइज गरेर आफ्नो मुलुकमा भएको स्रोत साधनलाई चाहिँ हामीले प्रयोग गरेर श्रम र उत्पादनसँग युवालाई जोडेर एक्सपोर्ट हामीले गर्न सक्यौँ र निर्यातलाई हामीले प्रतिबन्ध लगाएर मुलुकलाई स्वावलम्बी बनाउन सक्यौँ भने यो मुलुकको अर्थतन्त्र अगाडि बढ्छ।
जोड्न सकियो भने
तर साँच्चै नै अहिले चाहिँ विभिन्न कारणले गर्दा, कोभिडका कारणले, हामी चाहिँ इम्पोर्ट चाहिँ ओरिएन्टेड हाम्रो चाहिँ रेभेन्यूको कारणले, भैँचालोको कारणले, फेरि अहिले यो डेङ्गु सेङ्गु के के पनि आइरहेको छ, यी कारणले यो बिचमा मुलुक अत्यन्त अहिलेसम्मकै खराब अवस्थामा छ। आशा गरौँ यो बजेटले केही हदसम्म भए पनि उत्पादनमा, रोजगारीमा, चाहिँ निकासीमा केही एउटा ठोस कदम आओस् भन्ने हामी चाहन्छौँ।
वितरणमुखी भन्दा नि उत्पादनमुखी बजेट आइदियोस्, यसमा
उत्पादनमुखी बजेट भयो र उत्पादनमा हामी जान सक्यौँ भने हाम्रो इकोनोमी सस्टेन गर्छ। हामी अर्काको चामल पनि अन्त ल्याएको छौँ, तरकारी पनि अरू मुलुकबाट लिएर आएको छौँ, कल मेसिनरी पनि अन्त मुलुकबाट ल्याएको छौँ भने हामीले गर्न सक्दैनौँ। अहिले आम युवाहरूको आइटीमा ठुलो छ। यसपालिको उसमा टुरिज्मभन्दा पनि आइटीले चाहिँ हाम्रो मुलुकमा अलिकति हामीले त्यहाँ चान्सेस देखिरहेछौँ कि आइटीले पनि चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी अन्तर्गत आम युवाहरू अहिले चाहिँ अभ्यस्त हुनुहुन्छ, त्यहाँबाट पनि मुलुकको इकोनोमी चाहिँ अगाडि बढ्न सक्छ। त्यसकारण सरकारले सबै कुरालाई संसार कतातिर गइरहेको छ, के गर्दा आफ्नो जनतालाई समृद्ध बनाउन सकिन्छ, खुसी बनाउन सकिन्छ भन्ने सम्बन्धमा वास्तविक रियालिटीका आधारमा बजेट आयो भने हाम्रो सानो मुलुक त्यति आत्तिनुपर्ने अवस्था छैन। तर सधैँ वितरणमुखी कुरा गर्ने, अनि त्यसपछि पानी जहाज ल्याइदिन्छु, फलानु यो गर्छु ऊ गर्छु, अब पाइपलाइनबाट चाहिँ किन त्यो ग्यास सिलिन्डर बोक्न घर घर चाहिँ आउँछ अब भन्ने, पटना जानलाई चाहिँ टिकट किन्न सक्नुहुँदैन भन्ने त्यो बगम फुसे गफ गरेर हुँदैन।
ग्यास
सबै पार्टी, मैले कङ्ग्रेसलाई पनि भन्छु, अब कङ्ग्रेस चाहिँ अत्यन्तै राम्रो, उसले चाहिँ संसारै गर्यो अरूले गरेन भन्ने भन्दैन। सबै पार्टीले राष्ट्रिय सहमति गरेर यो मुलुकको विकास आज अपरिहार्य छ, यो मुलुकको बेरोजगार युवालाई रोजगारी अपरिहार्य छ र नेपाली जनताको जन चाहिँ जुन स्तर जुन चाहिँ खस्किरहेको छ यसलाई उठाउनलाई अत्यन्त जरुरी छ। आम चाहिँ हिमाल पहाड तराईका जति पनि जनसङ्ख्या छन् सबैको जीवन स्तर यही मुलुकमै समृद्ध हुन्छ भन्ने किसिमको चाहिँ एउटा सन्देश दिन जरुरी छ। त्यतातिर चाहिँ सबै राष्ट्रिय सहमति भएर अगाडि जाओस् भन्ने म चाहन्छु।
दलहरूबिच एउटा राष्ट्रिय सहमति पनि बन्नु यो विषयमा। हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले विशेषतः भोलि बजेट आउँदैछ र बजेटका विषय र सहकारी प्रकरणमा जोडिएका विषयसँगै भोलि संसदमा नेपाली काङ्ग्रेस कसरी प्रस्तुत हुन्छ र आम नेपालीका जन आकाङ्क्षाहरूलाई कसरी पुरा गर्न सकिन्छ र समृद्ध नेपाल कसरी बनाउन सकिन्छ भन्ने विषयमा आज हामीले नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभाका सदस्य राजन के.सी.सँग विशेष कुराकानी गऱ्यौँ। म कविराज विषय पनि बिदा चाहन्छु। नमस्ते।